आस्था जीवित रह्यो भने विश्वास जीवित रहन्छ, विश्वास जीवित रह्यो भने अस्तित्व जीवित रहन्छ। अस्तित्व भनेकै जीवनको अर्को नाम हो। अस्तित्वका लागि जरुरत पर्दछ स्पष्ट जीवन दर्शन र सिद्धान्त। अर्थात् सिद्धान्तकार दार्शनिक प्राध्यापक डाक्टर निर्मलमणि अधिकारीज्यूको आज 50औं जन्मदिवस। यो स्वर्ण जन्मदिवसको अवसर पारेर हामी उहाँको जन्मदिवस मनाउन गइरहेका छौँ। निर्मलमणि अधिकारी गुरुको जन्म 2033 साल जेठ 1 गते माता रमादेवी अधिकारी र पिता पण्डित रुद्रमणि अधिकारीज्यूको कोखबाट तनहुँको छाङमा जन्म भएको थियो। जन्म आफैमा महत्त्वपूर्ण कुरा नहुन सक्छ। जन्म यस अर्थमा महत्त्वपूर्ण हुन्छ जसले आफ्ना योगदानद्वारा समाजलाई, राष्ट्रलाई र अन्तर्राष्ट्रिय स्तरमै अमूल्य योगदान दिएको हुन्छ। यस्ता कयौं विशिष्ट व्यक्तित्वहरूमध्ये, नेपाल आमाका कयौं सपुतहरूमध्ये एउटा विशिष्ट आजको मितिमा गर्व गर्न लायक व्यक्तित्व निर्मलमणि अधिकारीज्यूको म पुनः दोहोऱ्याउन चाहन्छु, स्वर्ण जन्मोत्सव मनाइरहेका छौँ।
सञ्चार जगतमा नयाँ आयाम दिने, साधारीकरण मोडललाई विश्वभरि पुर्याउने, सञ्चार योगको सैद्धान्तिक प्रस्तुतिले पूर्व र पश्चिमका सञ्चार चिन्तनलाई जोड्ने काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर तथा विभागीय प्रमुख, बोधि पत्रिकाका प्रधान सम्पादक, मिडिया समितिका अध्यक्ष डाक्टर निर्मलमणि अधिकारी, सञ्चार सिद्धान्तका आधार स्तम्भ, सञ्चार सिद्धान्तका आधार स्तम्भ। शैक्षिक, सामाजिक, सांस्कृतिक, दार्शनिक तथा साहित्यिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका सिद्धान्तकार प्राध्यापक डाक्टर निर्मलमणि अधिकारीको सम्मानमा स्वर्ण जन्मोत्सव आयोजक समितिको आयोजनामा हुन गइरहेको स्वर्ण जन्मोत्सव समारोहमा उपस्थित सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरू, विद्वानहरू, विद्यार्थीहरू, ज्ञानका अनुयायीहरू, अनुरागीहरूमा फेरि पनि नमन, अभिवादन, नमस्कार अनि हार्दिक हार्दिक स्वागत टक्राउन चाहन्छौँ। नेपालबाट सञ्चार विधामा पहिलो विद्यावारिधि PhD, पहिलो पोस्ट डक्टरेट, साथै मिडिया स्टडिज सञ्चार विषयका नेपालमै पहिलो प्राध्यापक डाक्टर हुनुहुन्छ निर्मलमणि अधिकारीज्यू। र फेरि पनि उहाँले सञ्चार जगतमा पुर्याउनु भएको अतुलनीय योगदानलाई नमन, अभिवादन र उहाँलाई स्वर्ण जन्मोत्सवको मङ्गलमय शुभकामना हामी व्यक्त गर्छौँ। सुस्वास्थ्य, दीर्घायु, सुख शान्तिको कामना। फेरि पनि एकपटक जोरदार ताली उहाँको सम्मानको लागि। फेरि पनि धेरै धेरै शुभकामना हामी व्यक्त गर्दछौँ।
अब आसन ग्रहणको क्रमलाई जोड्न गइरहेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका
विशिष्ट व्यक्तित्वहरू हामी माझ हुनुहुन्छ र म आसन ग्रहणलाई जोड्ने क्रममा आजको यस समारोहमा सभाध्यक्षता ग्रहण गरिदिनु हुन स्वर्ण जन्मोत्सव आयोजक समितिका संयोजक श्री अरुण पौडेलज्यूलाई सभाध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
सभाध्यक्षज्यूको आज्ञा लिएर म कार्यक्रमलाई निर्देशित गर्न चाहिरहेको छु। अब आसन ग्रहणको क्रममा आजको यस कार्यक्रममा प्रमुख अभिभावकको रूपमा उपस्थित भइसक्नु भएको छ प्राध्यापक डाक्टर वीणा पौड्याल। सुप्रसिद्ध संस्कृतिविद प्राध्यापक डाक्टर वीणा पौड्याललाई प्रमुख अभिभावकको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु।
त्यसैगरी विश्व संस्कृति दिवस कार्य परिषदका संयोजक प्राध्यापक डाक्टर माधव प्रसाद पाण्डेज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई स्वागत सम्मान सँगसँगै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ।
यसैगरी आसन ग्रहणको क्रममा कान्तिपुर इन्जिनियरिङ कलेजका विभागीय प्रमुख प्राध्यापक महदत्त पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठका सहप्राध्यापक डाक्टर माधव प्रसाद लामिछानेज्यूलाई पनि आसन ग्रहणको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
आजको यस स्वर्ण जन्मोत्सव समारोहमा उपस्थित हुनुभएका डाक्टर गोविन्द शरण उपाध्याय, उहाँ त्रिभुवन विश्वविद्यालय त्रिचन्द्र क्याम्पस मनोविज्ञान तथा दर्शनशास्त्र विभागका प्रमुख हुनुहुन्छ। आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु।
त्यसैगरी संस्कृतिविद श्री बमकुमारी बुढाज्यूलाई पनि आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
यसैगरी त्रिचन्द्र क्याम्पसका नेपाली विभागका विभागीय प्रमुख आदरणीय उषा अधिकारीज्यूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु।
यसैगरी नीलकण्ठ प्रज्ञा प्रतिष्ठानका अध्यक्ष श्री बद्री दाहालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
यसैगरी आसन ग्रहणकै क्रममा राजनीतिक विश्लेषक तथा पब्लिक इन्टलेक्चुअल आदरणीय बुद्ध छिरिङ लामाज्यूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु।
यसैगरी लेखक अनुवादक श्री रत्न मङ्गलज्यू पनि हामी माझ हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
आसन ग्रहणकै क्रममा पौडेल वंश महासंघ बागमती प्रदेशका कोषाध्यक्षज्यू आदरणीय प्रमिला पौडेल उपस्थित हुनुभएको छ। आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। यसैगरी आदरणीय गुरु प्राध्यापक डाक्टर निर्मलमणि अधिकारीज्यूकी ममतामयी माता रमादेवी अधिकारीज्यूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। माताको सम्मानमा एकपटक जोरदार तालीको अभाव महसुस भयो। आजको यस जन्मोत्सव कार्यक्रमका नायक सिद्धान्तकार दार्शनिक प्राध्यापक डाक्टर निर्मलमणि अधिकारी गुरुलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। प्राध्यापक डाक्टर निर्मलमणि अधिकारी गुरुकी धर्मपत्नी आदरणीय उर्मिला अधिकारीज्यूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। आजको यस गरिमामय कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
यो आसन ग्रहणको क्रमलाई हामी जोड्दै जानेछौँ। अहिलेको लागि म आयोजक समितिका सचिव त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक श्री सहिष्णु पौडेलज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यूहरू, नमस्कार। हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ उपस्थित हुनुभएका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अभिभावकज्यू तथा सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। स्वर्ण जन्मोत्सव मूल आयोजक समितिको सचिवको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई यस विशेष अवसरमा स्वागत गर्न पाउँदा म एकदमै हर्षित महसुस गरिरहेको छु। आज जेठ 1 गते सिद्धान्तकार प्राध्यापक डाक्टर निर्मलमणि अधिकारीज्यूको जन्मोत्सव आज अत्यन्त शुभ दिन हो र त्यसमध्ये पनि आज आदरणीय सरको उहाँका कार्यहरूमा आधारित गोष्ठी, डकुमेन्ट्री लोकार्पण, सांस्कृतिक कार्यक्रम तथा प्राध्यापक डाक्टर अधिकारीज्यूको विशेष सम्मान र अभिनन्दन लगायतका विविध कार्यक्रमहरूको आयोजना गरेका छौँ। अन्त्यमा यहाँहरू सबैले आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएकोमा पुनः एकपटक स्वागत व्यक्त गर्दै आफ्नो शब्द
व्यक्त गर्न चाहन्छु। आयोजक समितिका सचिव सहिष्णु पौडेलज्यूलाई आफ्नो स्वागत मन्तव्यको लागि। युनेस्को पत्रकार सुरक्षा मूल्याङ्कनमा महत्त्वपूर्ण नेतृत्वकर्ता, नैतिकता र समग्र विश्लेषणमा सधैँ अवधर्ता, सिद्धान्तकार, दार्शनिक, समाज सुधारक डाक्टर निर्मलमणि अधिकारी। र आदरणीय गुरुको 5 दशक लामो जीवन यात्रामा हासिल गर्नुभएका उपलब्धि, योगदानको कदर स्वरूप, सम्मान स्वरूप हामी यो समारोहमा जुटिरहेका छौँ र फेरि पनि हामी स्वागत नृत्यलाई ठाउँ दिन चाहन्छौँ।
स्वागत नृत्यभन्दा अगाडि हाम्रा पाहुनाहरू आइरहनु भएको छ। म यस क्रममा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक आकाश निलमज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी त्रिभुवन विश्वविद्यालयकै प्राध्यापक गोविन्द घिमिरेज्यूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु।
आजको यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट विशिष्ट व्यक्तित्वहरूको गरिमामय उपस्थिति रहेको छ। फेरि पनि तपाईँको साथ र सहयोगका लागि हामी आभार व्यक्त गर्दछौँ।
स्वागतम, स्वागतम, स्वागतम। हामी उद्घोषकको तर्फबाट, आयोजकको तर्फबाट हात जोडेर, शिर निहुर्याएर हाम्रा सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्दछौँ। स्वागतका साथसाथमा अब साङ्गीतिक स्वागतको माहौल सुरु हुँदैछ। स्वागत नृत्य लिएर श्री यन्त्र स्कुलका भाइ बहिनीहरू उपस्थित भइसक्नु भएको छ। म क्रमशः नाम वाचन गर्छु। सनिसा लामा, महेन्द्र मगर, अनुषा गोडाल, परिधि भट्टराई, प्रज्वल कटुवाल, निश्चल लामा, उन्नाइस राई, निश्चिता बस्नेत, गणेश मगर, एन्जिला नेपाल। जान त जाने हो साइली, जान त जाने हो साइली घर, तिमी बाहेक अरू पो को छ र। यस्तै यस्तै बोलको गीतमा स्वागत नृत्य स्वागत गर्दछौँ हामी स्वागत नृत्यलाई।
आउनुहोस्, जोरदार तालीका साथ स्वागत गरौँ फेरि पनि यी श्री यन्त्र स्कुलका विद्यार्थीहरूलाई। जान त साइली जाने हो घर, तिमी बाहेक अरू पो को छ र।
भाइ बहिनीहरू तयारीका लागि मञ्चमा आइरहनु भएको छ। एकपटक जोरदार तालीले उहाँहरूलाई स्वागत गर्दछौँ। र हामी बीचमा उपस्थित हुनुभएको छ प्राध्यापक डाक्टर श्याममणि अधिकारी, जो आदरणीय गुरु निर्मलमणि अधिकारीज्यूका सहोदर दाजु हुनुहुन्छ। कृपया उहाँलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। पुनः स्वागतम, स्वागतम, स्वागतम। सिद्धान्तकार प्राध्यापक निर्मलमणि अधिकारीज्यूको स्वर्ण जयन्ती समारोहमा श्री यन्त्र स्कुलका विद्यार्थी भाइबहिनीहरूले गीत र नृत्यका माध्यमबाट स्वागत गर्नुभयो। यो स्वागत यहाँ प्रेक्षालयमा उपस्थित महानुभावहरूका साथमा फेसबुक लाइभमा संसारभरबाट जोडिनुभएका सम्पूर्ण महानुभावहरूमा हामी स्वागत गर्न चाहन्छौँ। र यो स्वागतको लागि सर्वप्रथम त विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्छौँ। यसै गरी श्री यन्त्र स्कुलका संयोजक आदरणीय रूपा तिवारी गुरुआमालाई हामी धन्यवाद भन्छौँ। यसै गरी यसै विद्यालयका प्रधानाध्यापक आदरणीय अरुण खत्री सरलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब यसपछि
आजको यस गरिमामय कार्यक्रममा विशिष्ट व्यक्तित्वहरूको साथ र सहयोग मिलेको छ र हामी माझ त्रिचन्द्र क्याम्पस नेपाली विभागका विभागीय प्रमुख श्री उषा अधिकारीज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। हामी उहाँलाई स्वागत सम्मान गर्दै आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब भने हामी औपचारिक रूपमा आजको कार्यक्रम उद्घाटन गर्दैछौँ। हाम्रा प्रमुख अभिभावक प्राध्यापक डाक्टर वीणा पौडेलज्यूलाई पानसमा दीप प्रज्वलन गरी आजको कार्यक्रम उद्घाटन गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहयोगका लागि आदरणीय गुरु निर्मलमणि अधिकारीज्यू, त्यसै गरी सभाध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हामी औपचारिक रूपमा दीप प्रज्वलन सँगसँगै आजको यो समारोहको समुद्घाटन गर्दैछौँ। दीप जलोस् घर घरमा, यो देशमा, सारा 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 विश्वमा।
धन्यवाद। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। अर्थात् हामी सदैव असत्यबाट सत्यतिर लाग्नुपर्छ, अँध्यारोबाट उज्यालोतिर लाग्नुपर्छ, मृत्युको भयबाट अमरत्वतिर लाग्नुपर्छ। हामी सबैलाई यस कार्यक्रममा उपस्थित भइरहँदा गौरव गर्वबोध भइरहेको छ। विशेषतः आजको यो विशेष दिन प्राध्यापक डाक्टर आदरणीय गुरु निर्मलमणि अधिकारीज्यूको जन्मदिवस हो। उहाँले दिनुभएका थुप्रै योगदानहरू रहेका छन्। ती योगदानहरू साहित्यिक व्यक्तित्व, शैक्षिक व्यक्तित्व, सैद्धान्तिक व्यक्तित्व, यसै गरी सांस्कृतिक, सामाजिक र राजनीतिक चिन्तकका रूपमा छरिएर रहेका छन्। लाग्छ एउटै व्यक्तिभित्र यति धेरै प्रतिभा रहनु आफैमा गर्वबोध हो। यो हामी केही सीमित व्यक्तिहरूमा मात्रै होइन, नेपालको गर्वबोध हो, नेपालको गौरवबोध हो। एकपटक पुनः जोरदार तालीले यो माहौललाई अगाडि ऊर्जा हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्दै अब बेला भएको छ वैदिक स्वस्ति वाचन। वैदिक स्वस्ति वाचनका लागि श्रीयन्त्र स्कुलका विद्यार्थी भाइबहिनीहरू तयारी अवस्थामा उपस्थित भइसक्नुभएको छ। म वाचन गर्छु, विद्यार्थी भाइबहिनीहरू अगाडि मञ्चमा आइदिनुहोला। मन्दिरा खनाल, रिचा कोइराला, प्रजा खनाल, रञ्जित मगर, सनिसा लामा, एन्जेला नेपाल।
म फेरि पनि उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। क्रिजन भण्डारी, लक्ष्मी बोहरा, आयान चौलागाई, यी भाइ बहिनीहरू कृपया अगाडि आइदिनुहोला। सँगसँगै आयुष केसी, सप्रल केसी, जेसिका पराजुली पनि हामी हुनुहुन्छ। सँगसँगै अनुष्का सिग्देल, अस्मिता सुवेदीलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
यसै गरी प्रकृति अधिकारी, एन्जिला नेपाल, चौलागाई, वेदिका बुढाथोकी, किरण दाहाल र दीक्षा बुढाथोकी। भनिन्छ, जहाँ बालबालिका खुसी हुन्छन्, जहाँ केटाकेटी खुसी हुन्छन्, त्यहाँ ईश्वर पनि खुसी हुन्छन्। एकपटक जोरदार तालीले उहाँहरूलाई मञ्चमा स्वागत गरौँ।
श्रीयन्त्र स्कुलका विद्यार्थीहरूको तर्फबाट वैदिक स्वस्ति वाचन।
हेलो, हेलो, ठिक छ नानी, ठिक छ, ठिक छ। हेलो, हेलो, ठिक छ।
नमो नमः। हरिः ॐ।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरि शुभं भवति कल्याणम् आरोग्यं सुखसम्पदः। आत्मज्योतिः प्रकाशाय दीपज्योतिर्नमोऽस्तु ते। हरिः ॐ। तच्चक्षुर्देवहितं पुरस्तात् शुक्रमुच्चरत पश्येम शरदः शतं जीवेम शरदः शतगुं शृणुयाम शरदः शतं प्रब्रवाम शरदः शतमदिनाः स्याम शरदः शतं भूयः शरदः शतात्। धन्यवादः।
धेरै धेरै आभार व्यक्त गर्छौँ श्री यन्त्र विद्यालयका भाइबहिनीहरूलाई। साथ र सहयोगको लागि फेरि फेरि आभार व्यक्त गर्दछौँ। र अबको क्रममा हामी बौद्ध मङ्गल पाठतर्फ अगाडि बढ्छौँ र हामी माझ लेखक अनुवादक रत्न मङ्गलजी हुनुहुन्छ। म उहाँलाई आमन्त्रण गर्दछु। अनात्मादेखि परमात्मासम्म उहाँको पुस्तक र यस पुस्तक सँगसँगै उहाँ निरन्तर रूपमा बौद्ध दर्शनमा लागि पर्नु भएको छ। अबको क्रममा बौद्ध मङ्गल पाठ वाचनका लागि लेखक अनुवादक रत्न मङ्गलज्यूलाई म आमन्त्रण गर्दछु।
सरी। नमो बुद्धाय। भगवान बुद्धले भन्नुभएको छ, सम्पूर्ण प्राणीहरू बुद्ध नै हुन् तर क्षणिक मलले ढाकेका छन्। फेरि पनि दोहोऱ्याएँ, सम्पूर्ण प्राणीहरू बुद्ध नै हुन् तर क्षणिक मलले ढाकेका छन्। त्यस कारणले सम्पूर्ण बुद्धहरूमा नमन। र हाम्रो सिद्धान्तकार प्राध्यापक डाक्टर निर्मलमणि अधिकारीज्यूलाई जन्मदिवसको शुभकामना। अनि आज चाहिँ यो हामीले अष्टमङ्गल गाथा सँगै पढ्छौँ। म वाचन गर्नेछु, तपाईँहरू पनि यो साथ दिनुहोला। यसमा चाहिँ कसरी भन्दाखेरि यो प्रार्थनामा भएको अनुसार नै तपाईँको अगाडि चाहिँ सम्पूर्ण बुद्धहरू हुनुहुन्छ, अनगिन्ती बुद्धहरू हुनुहुन्छ, सँगसँगै बोधिसत्वहरू हुनुहुन्छ। अनि विशेष गरेर यही अष्टमङ्गल प्रार्थनामा नै भएको अनुसार ब्रह्म, विष्णु, महेश्वर र इन्द्र गरेर ती चारजना हुनुहुन्छ। उहाँहरू सबै उपस्थित छन् र उहाँले आशीर्वाद दिइराखेको छ भन्ने सोच्नुहोला है त। ल, सुरु गरेँ। ॐ नम्से नम्दा राशे ल्हुन्डुम्बे བཀྲ་ཤིས་ཕྱོགས་བཅུ་ཞིང་ན་བཞུགས་པ་ཡི། སངས་རྒྱས་ཆོས་དང་དགེ་འདུན་འཕགས་པའི་ཚོགས།
ཀུན་ལ་ཕྱག་འཚལ་བདག་ཅག་བཀྲ་ཤིས་ཤོག། སྒྲོལ་མའི་རྒྱལ་པོ་རྩ་ལྡན་དོན་གྲུབ་སྐུ། འཇམ་པའི་བརྒྱན་པ་བརྒྱད་གྲགས་དཔལ་དམ་པ། ཀུན་ལ་དགོངས་པ་རྒྱ་ཆེར་བསྒྲགས་པ་ཆེ། ལྷུན་པོ་ལྟར་འཕགས་རྩལ་དྲག་དཔལ་དང་ནི། སེམས་ཅན་ཐམས་ཅད་ལ་དགོངས་གྲགས་པའི་དཔལ། ཡིད་ཚིམ་མཛད་པ་རྩ་ར་འདྲ་བ་འདི། མཚན་ཙམ་ཐོས་པས་བཀྲ་ཤིས་དཔལ་འཕེལ་བ། བདེ་བར་གཤེགས་པ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། ཚངས་པ་འཇམ་དཔལ་གཞོན་ནུ་དཔལ་ལྡན་རྡོ་རྗེ་ཅན། སྤྱན་རས་གཟིགས་དབང་མགོན་པོ་འཇམ་པའི་དཔལ། ས་ཡི་སྙིང་པོ་སྒྲིབ་པ་རྣམ་པར་སེལ། ནམ་མཁའི་སྙིང་པོ་འཕགས་མཆོག་ཀུན་ཏུ་བཟང་། ཨུཏྤལ་རྡོ་རྗེ་པད་དཀར་ཀླུ་ཤིང་དང་། ནོར་བུ་ཟླ་བ་རལ་གྲི་ཉི་མ་ཡི། ཕྱག་འཚལ་ལེགས་རྣམས་བཀྲ་ཤིས་དཔལ་གྱི་མཆོག། བྱང་ཆུབ་སེམས་དཔའ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། རིན་ཆེན་མདོག་མཆོག་བཀྲ་ཤིས་གསེར་གྱི་རྔ། འདོད་འབྱུང་བུམ་བཟང་ཡིད་འོང་ཀ་མ་ལ། སྙན་གྲགས་དུང་དང་ཕུན་ཚོགས་དཔལ་བེའུ། མི་ནུབ་རྒྱལ་མཚན་དབང་སྒྱུར་འཁོར་ལོ་སྟེ། རིན་ཆེན་རྟ་མཆོག་བརྒྱད་ཀྱི་ཕྱག་ཆེན་ཅན། མཆོག་ཏུ་རྒྱལ་བ་མཆོག་སྦྱིན་བརྒྱད་ཀྱི་མ། རྗེས་སུ་བསྔོ་བ་དྲན་པའི་དཔལ་བེའུ། བཀྲ་ཤིས་ལྷ་མོ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། ཚངས་པ་ཆེན་པོ་བདེ་འབྱུང་སྲེད་མེད་བུ། མིག་སྟོང་ལྡན་དང་རྒྱལ་པོ་ཡུལ་འཁོར་སྲུང་། འཕགས་སྐྱེས་པོ་དང་ཀླུ་དབང་མིག་མི་བཟང་། རྣམ་ཐོས་སྲས་ཏེ་ལྷ་རྫས་འཁོར་ལོ་དང་། ཏྲི་ཤཱུ་ལ་དང་མདུང་ཐུང་རྡོ་རྗེ་ཅན། པི་ཝང་རལ་གྲི་མཆོད་རྟེན་རྒྱལ་མཚན་འཛིན། ས་སྲུང་གནས་སུ་བརྒྱད་ལས་བཀྲ་ཤིས་པའི། འཇིག་རྟེན་སྐྱོང་བ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། བདག་ཅག་དེང་འདིར་བྱ་བ་རྩོམ་པ་ལ། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་ཞི་ནས། འདོད་དོན་འབད་པའི་བསམ་དོན་ཡིད་བཞིན་འགྲུབ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ཤིང་། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག། र अन्तिममा म यो अनात्मादेखि परमात्मासम्म भन्ने पुस्तक उपहार स्वरूप तपाईँलाई दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद लेखक अनुवादक रत्न मङ्गलज्यूलाई। हामीले यो बौद्ध मङ्गल पाठ वाचन कार्यलाई पनि अगाडि बढाइसकेका छौँ र सँगसँगै हाम्रो उद्घाटन समारोह बाँकी नै रहेको छ।
मूलतः नेपाल समावेशी राज्य हो। यो पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म फैलिएको छ। उत्तरमा हिमालय पर्वतदेखि दक्षिणमा भारतको भूभागसम्म फैलिएको यस देशमा क्षेत्रफलका हिसाबले यो सानो होला, तर विविधताको हिसाबमा हामी गौरवबोध गर्छौँ। यो विविधतामय मुलुक हो। यहाँ विभिन्न जात, धर्म र वर्गका मानिसहरूको बसोबास रहेको छ। यति सानो भूभागभित्र, यति सानो भूखण्डभित्र क्षेत्रफलका हिसाबमा सानो हो, 124 भन्दा बढी जात जातिका मानिसहरू र 129 भन्दा बढी भाषाभाषीहरू यहाँ रहेका छन्। हामीले यस कार्यक्रमलाई मात्रै अवलोकन गर्यौँ भने विभिन्न भाषाभाषी, विभिन्न जात, वर्ग र सम्प्रदायका व्यक्तित्वहरूको प्रतिनिधित्व एउटा प्रेक्षालयको कार्यक्रममा हामी सहजै भेट्छौँ। विश्वमा कहाँ यस्तो अद्वितीय मुलुक फेला पर्ला र? म यो प्रसङ्गलाई जोड्न गइरहेको छु। यस उद्घाटन समारोहलाई थुलुङ राई जात अनुसार गुरु साया सेम्दी गर्नुहुन आउँदै हुनुहुन्छ आदरणीय मित्र मदन राई, गुरु साया सेम्दीका लागि हार्दिक स्वागत छ।
छ कि सकियो सर? सकियो है।
धेरै धेरै धन्यवाद किराँत साया सिम्दी, गुरु साया सिम्दी गर्नुभएको मदन राईज्यूलाई। र म फेरि पनि भन्छु, अनेकतामा एकता, नेपाल विभिन्न जात जाति, विभिन्न भाषा भाषीको साझा फुलबारी, अनेकताका बावजुद पनि एकता एक सूत्रले हामी सबै सबैलाई बाँधेको छ, सद्भावले हामीलाई बाँधेको छ र उद्घाटन समारोहमा पनि त्यो तपाईँले देख्न सक्नुहुन्छ।
उद्घाटन आजको यस भव्य स्वर्ण जन्मोत्सव समारोहको उद्घाटन सत्रको विविधता दीप प्रज्वलन पूर्वीय मान्यता अनुसार भएको थियो। वैदिक स्वस्ति वाचन पूर्वीय मान्यता अनुसार भएको थियो। बौद्ध मङ्गल पाठ यसलाई बुद्ध धर्मको मूल्य मान्यताबाट हामी अभिप्रेरित थियौँ। यसै गरी साया सिम्दी थुलुङ राई मान्यता अनुसार भएको थियो। विविधतामा एकता, एकतामा अनेकता, अनेकतामा हार्दिकता, हार्दिकतामा बौद्धिकता, समग्रमा सिङ्गो नेपालको विविधता, सिङ्गो नेपालको एकता। एकपटक जोरदार तालीले उद्घाटन समारोहलाई समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। उद्घाटन समारोह पश्चात अब भने हामी लोकार्पण कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ। आदरणीय गुरु प्राध्यापक डाक्टर निर्मलमणि अधिकारीका सञ्चार सिद्धान्त विश्वका अनेकौं विश्वविद्यालयमा पाठ्यक्रममा समावेश गरी पठन पाठन र अनुसन्धान हुँदै आएको छ। पश्चिमी मोडलले सञ्चारलाई पठाउने पाउने बीचको लेनदेन प्रक्रिया मान्छ भने आदरणीय गुरु अधिकारीले कला, सञ्चारकर्ता र श्रोताको एक हृदय हुने अवस्था, सहहृदयको अवस्था। र हामी लोकार्पण कार्यक्रमलाई अगाडि बढाइरहँदा हाम्रा आदरणीय गुरुका कविताहरू समेटिएको भिडियो अब भने हामी रिलिज गर्दैछौँ र यो लोकार्पण गरिदिनु हुन हामीमाझ हाम्रा अतिथि त्रिचन्द्र क्याम्पसका नेपाली विभागका विभागीय प्रमुख श्री उषा अधिकारीज्यू पनि हुनुहुन्छ। अब भने हामी कविताको भिडियो रिलिज सँगसँगै लोकार्पण कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र म आमन्त्रण गर्दछु श्री उषा अधिकारीज्यूलाई।
हजुरलाई कहाँ सजिलो हुन्छ म्याम? यतै सजिलो हुन्छ।
मेरी छोरी।
टेक्निसियन साथीहरूले सपोर्ट गर्नुहुन्छ होला।
कहाँबाट प्ले गर्नु? ए, माथिबाट। हजुर।
आऊ एउटा पुस्तक पढौँ। छोरी, आऊ आज एउटा पुस्तक पढौँ।
अब सुरु।
त्यही पुस्तक जुन भुलेको थिएँ मैले, उहिल्यै पढौँला भन्दा भन्दै आऊ हामी आज पढौँ, तिमी र म मिली उही पुस्तक। सुप्रिया, म देख्न चाहन्छु तिम्रो आँखाको ज्योतिबाट, तिम्रो अन्तर्दृष्टिबाट। म आफैलाई चाहन्छु अनुभूत गर्न अनि तिम्रै माध्यमबाट चाहन्छु साकार पार्न अपूर्ण मेरो अतीतलाई। यशस्विनी, म जन्मदा मसँगै जन्मेका थिए मेरा पिता माताका सपना, मेरा बन्धु बान्धवका आग्रहको परिधि हर हमेसा मलाई घेरिरहेका हुन्थे। अवसाद, न मैले मेरो आफ्नो राजमार्ग निर्माण गर्न सके, न मेरो पिता माताको सपना पूर्ण साकार पार्न सके, न त बन्धु बान्धवका आग्रहको परिधिलाई नै दिन सके सम्पूर्णता। यतै कतै अलिकतिमा अल्झँदैमा बितेछन् मेरा दिनहरू। म चाहन्न यो त्रिशङ्कुमा तिमी फस, तथापि यति पक्कै बुझ्ने छेउ, म तिमीमा आफ्नो जीवन सार्थक साकार देख्न चाहन्छु।
सुयेसा, थाहा छैन कति अधिकार छ, के थाहा यो कति नैतिक हुने हो? आफू चाहिँ केही गर्न नसकेर पनि छोरीबाट आशा राख्ने, आफ्नो अधुरो लक्ष्य वेध गर्न तिमीलाई आयुध बनाउने वा आफ्नो आस्था तिमीमाथि रोपण गर्ने, पुनः संरचना गर्ने जीवन स्वप्नको के अधिकार छ मसँग? अन्यमनस्क भावसँगै भित्र एउटा हठ छ छोरी। आऊ आज एउटा पुस्तक पढौँ, त्यही पुस्तक जुन भुलेको थिएँ मैले, उहिल्यै पढौँला भन्दा भन्दै आऊ हामी आज पढौँ, तिमी र म मिली उही पुस्तक।
प्रियदर्शिनी, यी यो तुलिका हेर, मैले चित्र कोर्न चाहेको, खै यो रङ्गको पोखाइ मात्र बनेछ। अब म चाहन्छु तिम्रो कलाकारिता पुनः रेखाङ्कन गरोस् यो तुलिकालाई। हाम्रो जीवन मुस्कुराओस् यो भित्ताभरि हटाई नहटाई। सुपुत्री, मेरी नन्दिनी, मलाई अझै याद छ तिम्रो आगमनले हाम्रो जीवनमा नयाँ अध्याय आरम्भ गरेको थियो, पूर्ण सुरुचिपूर्ण। तत्क्षण जीवन बाग पुष्पित पल्लवित, नयाँ भाषा जीवनको, नयाँ आयाम जिउनुको, सुन्दरताको सहानुभूति, सुखानन्दको पुगीसरी। र अबको चाहना सधैँका लागि मूर्तिकरण गरौँ। आऊ हाम्रो जीवनलाई मानक बनाउन योगदान गर्नु छ तिमीले। यशस्विनी, सुप्रिया, मेरी मैया, सायद थाकेको आकाश म लालिमा समेत हराइसकेको, तर दूर कतै उज्यालोको पूर्वाभासले पुनर्जागरणको आशामा आफैलाई आश्वासन दिँदै गरेको पुजारी त्यही उज्यालोको कि कतै तिमीले आह्वान गरेर वा समातेरै पनि जबरजस्ती त्यसलाई हाजिर गराउँछौ भन्ने सोचेर प्रतीक्षारत।
प्रिय छोरी, मेरी तेजस्विनी, निरन्तर यात्राको परिणति हो परम तत्त्वको प्राप्ति त भगीरथ प्रयत्नको युग युग बिताइसकेर मात्र गङ्गा अवतीर्ण गराउन सके झैँ के तिमी मेरा लागि, मेरा योगको सिद्धिका लागि, भावी युगको प्रकाशपुञ्जको लागि भगीरथ बन्छेौ? पढ्छेौ त्यही पुस्तक जुन भुलेको थिएँ मैले, उहिल्यै पढौँला भन्दा भन्दै। प्रियदर्शनी सुयेसा, जुन युगको उद्घोष मैले गरेँ त्यो थियो तिम्रै निम्ति, तिम्रा सङ्गीहरूका निम्ति, तिमीभन्दा सुदूर भविष्यमा आउनेहरूका निम्ति, सारा मानव समाजका निम्ति। तर नभ्याइकनै त्यसको जग हाल्न, हेर न, मेरो त अन्त्य आइसकेछ, आरम्भमै सकिएछ मेरो इन्धन त। यात्राको समापनको बेला भइसकेछ छोरी। के मेरो काम अधुरै अपुरै रहला त? के तिमी सम्हाल्छौ उत्तरदायित्व? मेरी उत्तरा, ललिता, मेरी दुहिता, मेरी सर्वोच्च सम्पत्ति तिमी नै हौ। मेरो जीवनकी निरन्तरता, मेरो प्राण शक्तिकी मूर्तता, मेरो इच्छा शक्तिकी स्वरूप। जब तिमी छेउ त म छँदैछु। ए छोरी, मलाई पूर्ण विश्वास छ तिमी पढ्ने छौ मेरा पुस्तकहरू, तिमीले नै लेख्ने छेउ मेरा लेखनीले, मेरा आवाज तिमी नै बोल्ने छेउ। म तिमीमै मूर्त हुनेछु। साकार सार्थक मेरो युग कल्पना तिमीबाटै हुनेछ पुष्पित पल्लवित। उज्यालोलाई जसरी पनि ल्याइ छाड्ने मेरी भगीरथ तिमी नै बन्ने छेउ। र त्यसको तयारीको लागि आऊ हामी दुवै मिलेर एउटा पुस्तक पढौँ। आऊ हामी दुवै मिलेर एउटा पुस्तक पढौँ।
धेरै धेरै धन्यवाद आदरणीय उषा अधिकारी म्यामलाई, विभागीय प्रमुख नेपाली विभाग त्रिचन्द्र क्याम्पसबाट हुनुहुन्छ उहाँ। र हामी लोकार्पण कार्यक्रममा जुटिरहेका छौँ। आजको यस स्वर्ण जन्मोत्सव समारोहमा हामी जुटिरहेका छौँ र सँगसँगै अब फेरि पनि लोकार्पण कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ।
भर्खरै हामीले आदरणीय प्राध्यापक डाक्टर निर्मलमणि अधिकारी गुरुको कविताको वृत्तचित्र, वृत्तचित्र नभनौँ यसलाई, भिडियो नै भनौँ, दृश्य लाभ गऱ्यौँ, श्रवण पनि गऱ्यौँ। उहाँका योगदानहरूलाई केलाउँदै जाँदा थचक्क बस्न मन लाग्छ। वास्तवमा 50 वर्ष आयु सामान्य नै आयु हो। मलाई लाग्छ मानव सभ्यताले सयौं सय वर्षमा पनि यति उपलब्धि हात पार्न कठिन छ। र सम्झिरहेको छु, मान्छेले कर्मद्वारा स्वजनहरू कमाउँदो रहेछ। यो प्रेक्षालयको मात्र कुरा भएन, यहाँ चाहेर पनि जोडिन उपस्थित हुन नसक्नुभएका थुप्रै महानुभावहरू हुनुहुन्छ। विश्वभरिबाट हामीलाई यति बेला निहालिरहनु भएको छ। ममतामयी माता, आदरणीय गुरुको ममतामयी माता यहाँ स्वयं उपस्थित हुनुहुन्छ, धर्मपत्नी हुनुहुन्छ, परिवारका सदस्यहरू हुनुहुन्छ। त्यति मात्रै होइन, थुप्रै विद्यार्थी र उहाँका समकालीन साथीहरू हुनुहुन्छ। म यति बेला सम्झिरहेको छु, यस्तो असल सन्तान जन्माएकामा पिताजी पक्कै पनि स्वर्गबाट स्याबासी दिइरहनु भएको होला। म नतमस्तक हुँदै उहाँले पुनर्जागरण गर्नुभएको कामलाई स्मरण गराउँछु। अबको श्रृङ्खला उहाँद्वारा पुनर्जागरण गरिएका थुप्रै काममध्ये एउटा काम, जसरी आकाशमा सूर्य लुकेर रहन सक्दैन, हाँगा काटिएर पनि रुखका हाँगाहरू पटक पटक पलाइरहन्छन्, बादल जतिसुकै कालो भए पनि घेरा चाँदीमय नै हुन्छ, त्यसले जलवर्षा गराउँछ। कुरा यति हो, हामी सकारात्मक बनेर हेर्छौँ कि अथवा बीचमा खाली ठाउँ भर्न चाहन्छौँ। बाघचाल सामान्य खेल हो। तपाईँ हामी अलि 40 को भन्दा माथि उमेर पुगेका व्यक्तिहरू त गोठालो जाँदा खेलेको खेल, घट्ट जाँदा घाँसको भारी बिसाएर चौतारीमा खेलिएको खेल हामीले त भुलिसकेका थियौँ। महापुरुषहरूले फरक काम गर्दैनन्, फरक तरिकाले काम गर्छन्। यो लोप हुन लागेको खेललाई पुनर्जागरण गराउनु भयो। बाहिर बिक्रीका लागि पनि राखिएको छ, यो पनि म जानकारी गराउँछु। अब हामी यतिका महानुभावहरूले र फेसबुकमा सामाजिक सञ्जालमा जोडिएका महानुभावहरूले बाघचाललाई सम्झिएर पुनर्जागरणको गुरुको यो अभियानलाई साथ दियौँ भने हाम्रो रैथाने कम्तीमा एउटा खेल त जोगिँदो रहेछ नि। आज हाम्रो राष्ट्रियता सँगसँगै हाम्रो परम्परागत विरासतहरूको संरक्षण अपरिहार्य भएको समय पनि हो। र यहाँ अघि सरले भन्दै हुनुहुन्थ्यो, बाघचाल पुनर्जागरणका क्रममा जरकिलो महाअभियानद्वारा राष्ट्रिय स्तरको प्रतियोगिता नै भएको रहेछ। अब बाघचाल खेललाई उद्घाटनका लागि
बाघचाल खेलको प्रवर्धनमा आदरणीय गुरुको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ। यसको पुनर्जागरणमा र हामी लोकार्पण गर्दैछौँ। बाघचालको प्रवर्धन सँगसँगै बाघचालको लोकार्पण पनि अब भने हुनेछ। हामीमाझ विश्व संस्कृति दिवस कार्य परिषदका संयोजक प्राध्यापक डाक्टर माधव प्रसाद पाण्डेज्यू हुनुहुन्छ र बाघचाललाई लोकार्पण गरिदिनु हुन अब भने म उहाँलाई आमन्त्रण गर्दछु। प्राध्यापक डाक्टर माधव प्रसाद पाण्डेज्यू। यसको प्रवर्धन, यसको पुनर्जागरणमा आदरणीय गुरु निर्मलमणि अधिकारीज्यूको महत्त्वपूर्ण योगदान रहेको छ। र बाघचाल यो खेल खेलमा मात्र सीमित छैन, यो घर घरमा, मन मनमा, जन जनमा पुग्नुपर्छ र यसको लोकार्पण हामी गर्दैछौँ।
धन्यवाद। बागचाल खेलका सामग्रीहरूको उद्घाटन भन्न रुचाएँ मैले। यो उद्घाटनका लागि प्राध्यापक डाक्टर माधव प्रसाद पाण्डेय, जो विश्व संस्कृत दिवस कार्य परिषदका संयोजक हुनुहुन्छ, एकपटक जोरदार तालीले प्राध्यापक डाक्टर माधव प्रसाद पाण्डेय र यसको पुनर्जागरण गराउने आदरणीय निर्मलमणि अधिकारी गुरुलाई जोरदार तालीले धन्यवाद ज्ञापन गरिदिनु हुन अनुरोध गरेँ।
र बागचाल खेलका सामग्रीहरू तपाईले बाहिर पनि पाउन सक्नुहुन्छ। इच्छुक हुनुहुन्छ भने तपाईले सहयोग पनि गर्न सक्नुहुन्छ। यो भनिरहँदा अब भने म फेरि पनि लोकार्पण कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। 60 भन्दा बढी पुस्तक, 80 अनुसन्धान लेख, विश्वभरिका जर्नलमा उहाँका कृति अनि सम्मान। राज्य राष्ट्र प्रगतिवाद र नेपालको पुनर्जागरणको अर्को नाम। हरेक पुस्तकले जनमानसमा छोडेको छ अमिट पहिचान। हरेक पुस्तकले जनमानसमा छोडेको छ अमिट पहिचान। उहाँको अर्को हामी डकुमेन्ट्रीलाई अब भने लोकार्पण गर्दैछौँ। सिद्धान्तकार आदरणीय गुरु निर्मलमणि अधिकारीज्यूका 50वटा विभिन्न क्षेत्र आयामहरूमा योगदान, उहाँले योगदान पुर्‍याउनुभएका कार्यहरूलाई समावेश गरेर एउटा डकुमेन्ट्री बनेको छ र यो डकुमेन्ट्री लोकार्पण कार्यलाई हामी अगाडि बढाउँदैछौँ। हामी माझ हाम्रा प्रमुख अभिभावक प्राध्यापक डाक्टर बीना पौडेलज्यू म्याम हुनुहुन्छ र उहाँबाट अब भने हामी यो डकुमेन्ट्रीको लोकार्पण गर्दैछौँ।
प्राविधिक साथी, एकपटक एकैछिनका लागि डकुमेन्ट्री हेर्नुपर्ने हुनाले यो प्रकाशलाई बन्द गरिदिनु हुन अनुरोध गर्दछु।
हस्, सर्वप्रथम त म सबैलाई नमस्कार गरेर शुभकामना भन्छु र यो वृत्तचित्र सुरु गर्नलाई अनुरोध गर्छु।
संसारको इतिहासमा धेरै विचारकहरू आए, जसले समाजलाई हेर्ने दृष्टिकोण बदलिदिए।
यताको पनि लाइट अफ गरिदिनुहोस् है त।
एउटा प्राचीन देश आधुनिक युगमा आफ्नै मौलिक माटोको सुगन्ध बोकेर विश्वभरका बौद्धिक मञ्चहरूमा एउटा नाम
सबै बन्द गर्दा हुन्छ।